Hello guys, once again welcome to my YouTube channel. आजको यो बिहानीमा चाहिँ म चेप्पा सङ्गति जाँदैछु। हुङहुङदेखि चेप्पा सङ्गति जाँदैछु। आज शनिबार भएकोले आजको यो सङ्गति जाने क्रममा चाहिँ म तपाईँहरूको माझमा हुङहुङदेखि हटियासम्मको यात्रामा देखिने बाटोहरू साथै साथ भ्यूहरू तपाईँहरूलाई म भ्यू साथै साथ सम्पूर्ण खोला नालाहरू पनि देखाउने छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। गुराँसहरू फुल्नु सुरु गरेछ। हामी यो मनी डाँडामा आइपुग्यौँ। यो डाँडामा चाहिँ जब हामी यो डाँडामा चाहिँ जब हामी बस्ने ठाउँमा नेटवर्क हुँदैन त्यतिखेर चाहिँ यहाँ चाहिँ सिममाको नेटवर्कले काम गर्ने हुन्छ। त्यतिखेर चाहिँ म यो डाँडामा आएर म मेरो आफन्तसँग मेरो फ्यामिलीसँग कुरा गर्ने गर्छु। यो चाहिँ घट्टा खोला हो। यहाँ चाहिँ धेरै घट्टाहरू रहेका छन्। यहाँका बासिन्दाहरूले चाहिँ धेरैजसो चाहिँ पहिलाको आमा बाउहरूले चाहिँ कोदोको ढिँडो खाने गर्छन् र त्यो कोदोको ढिँडोको लागि जुन पिठो तयार पार्नुपर्ने ठाउँ चाहिँ यो हो। यो घट्टाहरूमा आएर उहाँहरूले चाहिँ कोदो पिसेर ढिँडोको लागि तयारी गरेर लानुहुन्छ। धेरै घट्टाहरू छन् यो यहाँ। यहाँदेखि चाहिँ बाटो छुट्छौँ। यो उँभो चाहिँ फारङ डाङ्गोक जाने बाटो हो यहाँ, र यहाँदेखि उँधो चाहिँ चेपुवा चेम्ताङ त्यहाँदेखि उता रहेको ठाउँहरू जाने बाटो हो। र म यस समयमा चेपुवा जाँदैछु। यो समय भनेको चाहिँ एकदम दाउरा काट्ने, कचेट काट्ने समय हो र यहाँ पनि कचेटाहरू धेरै काटेको रहेछन्। एकदम बर्खाको लागि अहिले नै कचेटाहरू काटेर तयारी गर्नुभएको छ। त्यो पर अलिअलि देखिँदै गरेको घरहरू चाहिँ दाङ्गोको हो। म चाहिँ यो हुङगुङमा आएर काम गर्न थालेको 2 वर्ष 3 महिना भएछ र यहाँ आएपछि म चाहिँ मौसम राम्रो हुँदा चाहिँ म चेपामा सङ्गति जाने गर्दछु। आज पनि मौसम चाहिँ एकदम राम्रो छ, मजाले घाम लागिरहेको छ। अस्तिसम्म एकदम मौसम चाहिँ बिग्रिरहेको थियो। हिजो 1 गतेदेखि चाहिँ यहाँ मौसममा केही सुधार आएको छ र आज चाहिँ एकदम बेस्ट राम्रो दिन भएको छ। एकदम रमाइलो लागिरहेको छ मलाई है, एक्लै भए तापनि आज मौसम राम्रो भएको कारणले गर्दाखेरि हिँड्न पनि मजा लागिरहेको छ। पानीले सबै धुलोहरू पनि भिजाएर धुलो पनि केही उडेको छैन, एकदम आनन्द भइरहेको छ। म चाहिँ त्यो पारी कालो छाया परिरहेको भाग भएर म जानुपर्ने हुन्छ। यो चाहिँ साथी हो पाङ है। यहाँको बासिन्दाहरूले चाहिँ यहाँ जमिनमाथि भएको सबै झारहरू चाहिँ खनेर, पल्टाएर, सुकाएर र अन्तिममा जम्मा गरेर पोल्ने गर्दछन्। त्यस पछाडि जुन मल बन्छ त्यो मलमा चाहिँ यसरी आलुहरू रोप्ने गर्दछन्। यहाँ पाङमा रोपेको आलु चाहिँ एकदम राम्रो हुन्छ र मिठो पनि हुन्छ र राम्रो पनि फल्ने गर्दछन्। एकदम मेहनत गरेर उहाँहरूले चाहिँ यो पाङ खन्नुहुन्छ र आलु उब्जनी गर्नुहुन्छ है साथी हो। तपाईँहरूले देख्नुभएको थियो कि थिएन? कतिजनाले देख्नुभएको थियो र कतिजनाले देख्नुभएको थिएन। अहिलेको मेरो यात्रा चाहिँ ओह्रालै ओह्रालो भएर जानुपर्ने हुन्छ र भरे फर्किँदा चाहिँ ठ्याक्कै उकालै उकालो, रुमसम्मै उकालो छ। जाँदा त सजिलै छ तर आउँदा चाहिँ गाह्रो पर्नेछ मलाई। यो चाहिँ कोदो रोप्ने बारी हो। यहाँको बासिन्दाहरूले चाहिँ धेरै जसोको खेती चाहिँ कोदोको गर्नुहुन्छ। त्यस पछाडि आलुको पनि गर्नुहुन्छ, अनि त्यस पछाडि मकैहरू पनि, जौहरू पनि, गहुँहरू पनि, उवाहरू पनि रोप्नुहुन्छ। तर धेरै जसो चाहिँ यहाँ चाहिँ कोदो रोपिने गरिन्छ। हामी यतिखेर म हाङदक पुलमा आइपुगेको छु। हाङदक पुल, यो पुल चाहिँ कादुरी, एग्रिकल्चर एड एसोसिएसन ब्रिटिस गोर्खानबाट चाहिँ यो चाहिँ डोनेट गरिएको हो। एकदम राम्रो तरिकाले निर्माण गरिएको छ यो पुल। यहाँ बिसाउनका लागि पनि बस्ने व्यवस्थित छ, व्यवस्था गरिएको छ। यो चाहिँ हुङगुङको सबैभन्दा लामो पुल र ठुलो खोला हो। लगभग पुल त यही मात्रै हो, अरू त खास छैन नै भन्दा पनि हुन्छ। र खोला पनि योभन्दा ठुलो त अरू कुनै पनि छैन, यही नै हो सबैभन्दा ठुलो खोला र पुल। यो पुल बनाउनु भन्दा पहिले चाहिँ यो उँधो तलको बाटो भएर चाहिँ यहाँ पारी तरेर जानुपर्ने हुन्थ्यो। त्यसको लागि चाहिँ धेरै समय लाग्ने कुरा पनि मैले थाहा पाएको छु, सुनेको छु। र यो पुल बनाएपछि चाहिँ धेरै मानिसहरूलाई चाहिँ सहज भएको छ। ओह्रालो गएर उकालो आउनुपर्ने कुराहरू चाहिँ गर्नु पर्दैन र सरल यो पुलदेखि सिधा गएर छिट्टो हुने हुन्छन्। हेर्न सक्नुहुन्छ कति धेरै तल गएर उकालो आउनु पर्ने थियो यो पुल नभएको भए। उँभोदेखि आउँदै गरेको सानो गोरेटो चाहिँ दाङगोपको बासिन्दाहरू हिँड्ने बाटो हो। म दाङगोप पुलमा धमाधम हिँडिरहेको छु र तपाईहरूले मेरो भिडियो पनि एकदम राम्रो मानेर हेरिरहनु भएको छ। अझै कन्टिन्यू हेरिबस्नुहोस् र म तपाईँलाई यस्ता कुराहरू अझै धेरै देखाउने छु। अहिले म यहाँ यस चौतारामा आएर बिसाउँदैछु। यहाँसम्म आउनका लागि चाहिँ केही उकालो उकालो बाटोहरू छ र त्यसले गर्दा गर्मी भयो, घाम पनि लागिरहेको कारणले गर्मी भएर एकछिन म यहाँ विश्राम गर्नेछु। त्यस पछाडि मेरो यात्रालाई म कन्टिन्यू दिनेछु। मैले मेरो यात्रालाई कन्टिन्यू दिँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यसपालि चाहिँ पोहोर र परको जति धेरै खडेरी लागेन। यसपालि चाहिँ धेरै चाहिँ पानी आइरहेको छ। अस्तिसम्मै आइरहेको थियो र हिजो असोज 1 गतेदेखि चाहिँ पानी पर्न रोकिएको छ र आज असोज 2 गते शनिबार। हिँड्दै गर्दा केही समयमा चाहिँ हामी गिम्बर भन्ने ठाउँमा पुग्नेछौँ। म तपाईँहरूलाई देखाउने छु गिम्बर कस्तो छ भनेर। केही समयमा पुगेपछि एकजना मानिसले पत्कर देख्नुभयो नि, उहाँहरूले चाहिँ त्यो पत्कर चाहिँ त्यसरी नै धेरै जम्मा गर्नुहुन्छ र त्यो पत्करहरूलाई लगेर आफ्नो बारीमा लगाउनुहुन्छ र त्यो पत्करलाई चाहिँ उहाँहरूले चाहिँ मलको रूपमा प्रयोग गर्नुहुन्छ, जहाँ उहाँहरूले चाहिँ खेती उब्जानी गर्नुहुन्छ।
वाउ, गुराँस फुल्नु थालेछ। यो समयमा म गिम्बर आइपुगेको छु। खाजा खाँदै हुनुहुन्छ? यो गिम्बर चाहिँ विशेष गरी दाङगोक बासिन्दाहरूको ठाउँ हो। यहाँ पनि यो लगभग धेरै एरियामा चाहिँ कोदो रोप्नुहुन्छ। केही मात्रामा आलु यो सिजनमा आलु रोप्नुहुन्छ र पछि कोदो सँगसँगै भटमसार पनि उहाँहरूले रोप्नुहुन्छ। के भनेको लाप्साङ? के भनेको? नमस्ते। के गर्दैछस्? सुतिरहेको? राति सुतेनस्? फुलुङ मुन्दैछस्? ठ्याक्कै म चाहिँ अहिले समयमा गिम्बारमा छु। लाप्साङ मेरो स्टुडेन्टसँग अहिले भर्खर कुरा गरेको। माथि हुङगुङमा नै आउँछन्। ऊ चाहिँ दाङगोकको हो, तर माथि नै हुङगुङमा आउँछन्। अहिले साथमा पढ्दैछन्। पढाइ सँगसँगै लाप्साङले चाहिँ केही सिपहरू पनि सिकेको रहेछन्। अस्ति 3वटा फुर्लुङ बुनेर ल्याएछन्, एउटा छिजिक मिसलाई, एउटा निजोक म्यामलाई अनि एउटा मलाई। राम्रो बुनेर थिएछ, मलाई पनि ल्याइदिएको थियो। हामी पिकनिक गएको बेलामा चाहिँ त्यो माथिको डाँडा जुन देखिरहेको छ त्यो ठाउँमै बसेर हामीले खाजा खाएको थियौँ। त्यो ठाउँदेखि गिम्बर पनि अलिअलि देखिन्थ्यो र अहिले पनि त्यो ठाउँ चाहिँ देखिन्छ, तर जुन ठाउँमा खाएको ठक्क त्यो ठाउँ चाहिँ यहाँबाट देखिएको छैन अहिले। यो सानो गोरेटो बाटो जुन यहाँ गिम्बारमा बस्दाखेरि वस्तु चराउनु लाने ल्याउने गर्दछन्। यो उँधोको ठाउँहरू एकदम रमाइलो छन्। तपाईँलाई म एकछिनमा देखाउने नै छु। गिम्बारदेखि अलिक मुनि वस्तु चराउने ठाउँ तिनीहरू हो। ठाउँ एकदम रमाइलो छन्।
त्यति ठुल्ठुलो जङ्गलहरू छैनन्, जसले गर्दा बस्तर हेर्नका लागि गाह्रो हुँदैन। हो, अहिले चाहिँ यहाँ आइपुगेँ चौतारीमा। तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूले त्यो सानो देखिरहेको गोरेटो भएर जानुपर्ने हुन्छ। त्यो डाँडा काटेर पनि चट्टनै चट्टान, कति राम्रो ठाउँहरू यहाँदेखि देख्नको लागि पाइन्छन्। एकदम राम्रो छ। चेपुवाको घाङ्रिङ मण्डलीको एल्डर बुवाहरू पनि अघि म गिम्बार भन्दा पल्लोपट्टिको बारीमा आइपुग्दा यहाँ यो चौतारामा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो र अहिले म यहाँ आइपुग्दा चाहिँ उहाँहरू गइसक्नु भएछ। आशा गरौँ उहाँहरूलाई म भेट्नेछु र सँगै जान पाउनेछु। उहाँहरू चाहिँ माइक्रो खोइ के तालिममा जानुभएको थियो, अस्ति नै जानुभएको थियो र आज चाहिँ उहाँहरू फर्किन हुनुहुँदो रहेछ। साथी हो, हिँड्दा हिँड्दा अब चाहिँ लास्टै गलियो, घाम पनि लागिरहेको छ। यो ठाउँ चाहिँ फेरि हुङगुङभन्दा चाहिँ अलिक तलै भएको कारणले यहाँ चाहिँ हुङगुङको कम्पेयरमा तापक्रम अलिक बढी नै छ, जसले गर्दा गर्मी अलिक धेरै नै लाग्ने गर्दछ। र यो समयमा पनि मलाई गर्मी लागिरहेको छ। अहिले यो समयमा चाहिँ ज्याकेट चाहिँ खोल्नु परेको छैन, तर मलाई लाग्छ केही समयपछि चाहिँ यो ज्याकेट पनि खोलेर बोक्नुपर्ने हुन्छ गर्मीको कारणले। वाउ, यो डाँडादेखि रमित हेरौँ है साथी हो, मैले भिडियोमा क्याप्चर गरेको तल देखिरहेको अरुण खोला। म चाहिँ एल्डर बुवाहरू भेट्छु कि भनेर एकदम छिटो छिटो हिँडिरहेको छु, तर मैले उहाँहरूलाई भेटाउन सकिरहेको छैन। कहाँ पुग्नुभयो देखिँदा पनि देखिँदैन, एकदम छिटो हिँड्नु हुँदो रहेछ उहाँहरू। म पनि हिँड्नु चाहिँ सकेसम्म हिँडिरहेको छु, तर मैले भेटाउन सकिरहेको छुइनँ। भरे भरे त भेटिन्छ होला, किनभने यो बाटो चाहिँ एकदम लामो छ। म अहिले समयमा आधा बाटोमा पनि आइपुगेको छुइनँ, आइपुग्न लागेको छु। अझै आधाभन्दा धेरै बाटो छ हिँड्नुपर्ने। म चाहिँ यो समयमा अहिले ठ्याक्कै हुङगुङ र चेपुवाको सिमानामा भएको फलाइचामा आइपुगेको छु। ठ्याक्कै लगभग अब अहिले चाहिँ आधा बाटोमा आइपुगेको छु, अझै आधा बाटोको यात्रा गर्नुपर्ने हुन्छ। डाँडा हुँदै त्यो डाँडा कटेर जानुपर्ने हुन्छ। यो जुन बाटो तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ अहिले राम्रो बनाएको छ। बर्खामा त एकदम भत्किएर यो सबै बाटो बिग्रेको थियो, तर अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको छ। यो बाटो हिँड्न एकदम रिस्क थियो, तर अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ। हिँड्नको लागि एकदम सहज भएको छ अहिले चाहिँ बाटो राम्रो भएको कारणले। नत्र त बर्खामा त यस्तो भत्किएको बाटोमा भत्किगएको यस्तो पहिरोमा हिँड्नुपर्ने हुन्थ्यो। तिते मालिङ्गो घारी आइपुग्यौँ है साथी हो। अहिले हामी तिते मालिङ्गो घारी छ। यहाँ चाहिँ पछि प्रशस्त मात्रामा टुसाहरू पाइन्छन्। वाउ, कति शीतल। हुङहुङको चिसो पानी पिउँदैछु। ठाउँ जस्तो भए पनि पानी चाहिँ एकदम लेकको एकदम राम्रो छ, चिसो स्वच्छ।
खाऊ है।
तिते मालिङ्गो टुसा घारीमा आइपुगेका छौँ। बर्खामा चाहिँ यहाँ चाहिँ धेरै टुसा पलाउँछन्, जसले यहाँको बासिन्दाहरूले चाहिँ यसरी टुसालाई मजाले केलाएर सब्जीको तरकारीको रूपमा लगाइजाँदा गर्दछन्। र मैले पनि कति समयमा चाहिँ यहाँदेखि चाहिँ कतिपटक चाहिँ टुसा भाँचेर लगेको छु सब्जी खानका लागि। यहाँदेखि चाहिँ बाटो अलिक उकालो छ, यो माथिको डाँडासम्म नै उकालो उकालो छ। उकालो बाटो नधाउँदै गाह्रो छ हौ साथी उकालो हिँड्नु, तर यहाँ चाहिँ कस्तो राम्रो हावा सार चलिरहेको छ र आनन्द लागिरहेको छ। अहिले हिँडेर आएको बाटो मध्ये चाहिँ सबैभन्दा रमित देख्ने र हावा चल्ने ठाउँ चाहिँ यही नै हो। एकदम सर हावा चल्छ, पुरा चिसो। मलाई चाहिँ एकछिनमै गर्मी लागेको छ भने पनि। ल है साथी हो, यो जुन पारा देखिरहनु भएको छ यो पारामा सानो रेखा जस्तो देखिरहेको छ त्यो बाटो भएर नै म आएर यहाँ आइपुगेको हो। र त्यो पारि देखिएको हिमालको तल अलिअलि हरियो हरियो त्यहाँ अलिअलि घर देखिरहेकोहरू चाहिँ हुङहुङ हो। त्यहाँदेखि नै म यहाँ आइपुगेको हो। सम्झिनुहोस् तपाईँहरूले म कति टाढादेखि आएको छु भनेर। अझ त्यता यहाँदेखि सिधा देखिएको छ, तर कति धेरै त्यहाँ गहिराहरू छ, खोलाहरू छ, ओह्रालोहरू छ। त्यसै गरी हुङहुङदेखि त्यो उता देखिरहेको बाटो त्यहाँदेखि सिधा उँधो गएर चाहिँ हामी टक्कै हटिया पुग्छौँ। यो अरुण खोला भयो। एकदम यहाँदेखि चाहिँ एकदम राम्रो भ्यूहरू देख्छन्। यो पाराहरू कस्तो राम्रो देखिरहेका छन्, हेर्नु है साथी हो।
तपाईहरुले कतिजनाले देख्नु भएको थियो, देख्नु भएको थिएन। हुङगुङ भन्ने ठाउँ सुन्नु भएको थियो, सुन्नु भएको थिएन। सुन्नु भएकोहरूले, नसुन्नु भएकोहरूले, जतिजनाले पनि सुन्नु भएको छ, सुन्नु भएको छैन, तल कमेन्टमा गरिदिनुहोस् र कस्तो लाग्यो यो ठाउँहरू तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, भन्नुहोस्। हिमालदेखि मुनि चाहिँ हुङगुङ हो, जहाँ म काम गरिरहेको छु र त्यहाँदेखि चाहिँ म तल देखाउँदैछु हटिया र त्यो बिचको पाराहरू देखिरहेको चाहिँ त्यहाँ चाहिँ बाटो छ। रमाइलो होला घमाइलो होला येशू राजाको स्वर्गीय देशमा। उकालोले सानो बनायो हौ साथी। हो साथीहरू, तपाईले जुन यो ढुङ्गामा चित्र जस्तो देखिरहनु भएको छ, यहाँको मानिसहरूले चाहिँ यो ढुङ्गामा भएको जुन चित्रलाई चाहिँ राजा र रानीको चित्रको छाप हो भनेर विश्वास गर्दछन्। र यो चाहिँ पहिला यहाँ बाटोमै थियो, तर अहिले चाहिँ यहाँ माथि अलग्गै संरक्षण गरेर राख्नु भएको छ। हामी चाहिँ ठ्याक्कै अहिले समयमा हटिया माथिको डाँडामा आइपुगेको छौँ। यहाँ चाहिँ धेरै मणिहरू बनाएको छन् र यहाँ बिसाउने ठाउँहरू पनि अति राम्रो छन्। म तपाईँलाई यहाँको सबै बिसाउने ठाउँहरू देखाउने छु। यो भयो, त्यसपछि यहाँ मणि पनि छन्, त्यहाँ पनि मणि छन्। अनि यहाँ बाटो भयो, यहाँदेखि चाहिँ हटिया जाने बाटो। यहाँ तल नै तलै छ, त्यो अलिअलि घर देखिरहेको, लगभग त्यहीँ पुग्नुपर्छ, अझै टाढै छ। अनि यहाँ बिसाउनको लागि च्यादर सहितकै पलाइचा बनाएको छ। यहाँ चाहिँ एकदम आराम गर्नको लागि उपयोगी त हुनेछ। जब पानी पर्दा पनि, जर्को घाम लाग्दा पनि यहाँ हामी बस्न सक्छौँ र हाम्रो शरीरलाई हामी विश्राम दिन सक्छौँ है साथी हो। अरू यहाँको टावर चाहिँ त्यो माथिको डाँडामा छ। यहाँ चाहिँ हाम्रो टावरको चाहिँ के समस्या छ भने चाहिँ यहाँ चाहिँ सूर्यको प्रकाशले चार्ज हुने भएको कारणले घाम नलागेको दिनमा चाहिँ हामी नेटवर्क पाउँदैनौँ, तर घाम लागिसकेपछि चाहिँ हामी नेटवर्क हाम्रो मोबाइलमा आउँछ। म ओह्रालो जाँदैछु, अझै पनि टाढै छ, तलै नै हो। मेरो मोबाइलको चार्ज चाहिँ सकिन लागिसकेको छ। आम्दानी गर्दछन् है साथी हो, हेर्नुहोस् त्यो माथि देखिरहेको लिङ्गाम। फाइनली चेपुवा गाउँ आइपुग्यौँ। हेर्नुहोस् चेपुवा गाउँ यस्तो छन्। यो बाटो हुँदै चाहिँ चेपुवा गाउँ छिर्छ साथै साथ माथि लिङ्गाम पनि जान्छन्। यहाँ बिसाउनको लागि पलाइचहरू बनाएका छन् र यहाँ मणिहरू पनि बनाएका छन्। र म चाहिँ यो बाटो भएर चर्च जाँदैछु। यहाँतिर खेतको लागि जोत्न थाल्नु भएछ यहाँको मानिसहरूले। यहाँ पनि धेरै मणिहरू बनाएका छन्। हेर्नु है साथी हो, कति धेरै बनाएको यहाँ। फाइनली यो हो हटिया गाउँ, कस्तो राम्रो छ। माथि देखेको लिङ्गम र यो तल देखेको चाहिँ चर्च। हुन्छ। ल ल, जय मसीह। अब अर्को हप्ता भेटौँ न। जय मसीह, बाई बाई। माथिको हिउँ अझै बिरै छैन रहेछ नि।
अहिले हाम्रो यो माथि यो डाँडामा त छ।
अस्ति हामी यो माथिको डाँडाको हिउँमा खेल्न आएको नि।
माथिको डाँडाको।
साथी हो, आजको मेरो हुङगुङदेखि यहाँ हटियासम्मको यात्रा यति नै थियो। तपाईँहरूले हेर्नुभयो। आएपछि सङ्गति बसेर म यस समयमा फर्किन लागिरहेको छु। सबै साथीहरू फर्किसकेका छन्। अब जतिजनाले तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको निम्ति तपाईँलाई धेरै धन्यवाद। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो तल कमेन्टमा गएर कमेन्ट गर्नुहोला है। यति भन्दै आजको भिडियो यहीँ अन्त गर्नेछु। यस समयमा म फर्किँदैछु आफ्नो कोठातिर र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि बाई बाई, टेक केयर।